राई लादलाम मेलोलाम इन्जिनियर मेलो काम बिहे नगरी हुन्तु कि पलम धाम गीतै नगाई हुन्तौ कि पलम धाम। आने भट्टराई लादा लामबाट परिचित हुनुहुन्छ तिम्रो सबैको। दाइ लादा लाम मेलो लाम गाओस् न त।
जाने कुरा त धेरै थियो, सबै उहाँहरूले बोलिसक्नु, के जानु अब। एनिवे, लगला मेरो नाम हल्का नागेश्वर आएको हो कि जस्तो लागेको हो। इन्जिनियर मेरो काम बिहे नगरी हुन्थ्यो कि परमधाम। एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। यो गीत गाउँदै हिँडेको झन्डै झन्डै 11-12 वर्ष भएछ। अस्ति भर्खर छोराको लास्ट इयर 10 क्लास थियो, अहिले कलेज पढ्छ मेरो छोरो। त्यो छोराको स्कुलमा एउटा घटना घट्यो। त्यो पछि यो गीतै गाउँदिनँ भनेको आज बहिनीले भनेको कारणले गर्दा गीत गाउनु पर्ने भयो। घटना चाहिँ कस्तो घटेको थियो भने मेरो छोरो त्यहाँ कापीमा पढ्थ्यो, बाबा स्कुलमा आएको धेरै भयो, एकचोटिको प्यारेन्ट्स डेमा चाहिँ आउनुपर्छ, त्यसमा चाहिँ हामी 10 क्लास हामीलाई चाहिँ बिदा गर्दैछ 9 क्लासै भन्यो। ल हुन्छ भनेर जानु पर्यो। अनि गएर स्कुलमा पुगेको थिएँ, टिचरहरूले डिमान्ड गर्नुभयो, ल सेलिब्रेटी आउनु भएको छ, एकचोटि तपाईँले पनि स्टेजमा गएर प्रोग्राम गरिदिनु पर्यो। गएँ, स्टेजमा प्रोग्राम गरेँ, यही गीत गाएँ। यो गीत गाएपछि वाह वाह भयो, अलिक जोस चढ्यो, झन् गीत गाएँ। अनि नेतालाई कुर्सी पाए जस्तो हामीले स्टेजमा आएपछि थाहै होला कस्तो हुन्छ। वाह वाह भएर एकदमै मक्ख भएर गएको, अगाडिपट्टि गएको, छोरो त छैन, छोरो त गायब। कस्तो हुन्छ नि अब बाउलाई म पनि भर्खरको जस्तो फिल भएर गएँ, फिडब्याक बुझ्नु पऱ्यो भन्दा छोरा छैन। त्यसपछि घर गएँ, अनि छोरा त झुस्केर बसिरहेको छ। ए बाबा के छ खबर भनेको, ठिक छैन। के भनेको ठिक छैन, मेरो प्रोग्राम कस्तो भयो भन्न भनेको झुर प्रोग्राम भने। किन भनेको हजुरले गीत गाउनुभयो, हजुरले गीत गाइसकेपछि मेरो गर्लफ्रेन्डले मलाई छोडिदियो अरे। अनि मैले केटी पाइनँ भनेर गीत गाउने, अनि तिम्रो गर्लफ्रेन्डले तिमीलाई छोड्नु पर्ने कारण के त भन्नु भनेको, धेरै बाबुलाई केटी पुगाएर दिन्छ, म र तसमा मेरो बिहा कहिले हुन्छ त्यही भएर छोडिदिएन। त्यस्तो रमाइलो भएको छ। त्यही भएर यो गीत गाउन छोडौँ छोडौँ भनेको दिपक दाईले मलाई तितो सत्यदेखि अविवाहित बनाइदिनु भएको, बहिनीले पनि अहिले अविवाहितै बनाइदिनु भयो। तर अहिले केही छैन। भदौ 24 गते यहाँहरू समक्ष हामीले एउटा फिल्म लिएर आएको छौँ। यहाँहरूलाई थाहा होला, फिल्म भन्ने बित्तिकै ज्यादा हामी विदेशतिर र विदेशी फिल्महरूतिर मन पराउने गरेका छौँ। मलाई राम्रोसँग याद छ, हिन्दी फिल्म लाग्यो भनेदेखि क्या बनेको छ भन्दै सलमान खानको नाममा हामी फिल्म हेर्न जान्छौँ, हो कि होइन? तर नेपाली फिल्म कस्तो बनेको छ भन्दाखेरि हामीले अहिलेसम्म राम्रोसँग गएर सिनेमा हलमा हेर्नु भएको छ? छ? कुन कुन फिल्म हेर्नुभयो? योभन्दा पहिला हाम्रो फिल्म हेर्नुभयो? वडा नम्बर 6 हेर्नुभयो? त्योभन्दा अगाडि 6 छ हेर्नुभयो? त्यसो भए ढुक्क हुनुहोस्, 100मा 100% ग्यारेन्टी गर्छु म, त्यो दुईटा फिल्मभन्दा यो फिल्मले सेन्चुरी हान्छ। पहिलो हास्य महिला अभिनेत्रीले निर्देशन गर्नुभएको फिल्म हो यो छक्का पन्जा। यसमा मैले पनि सानो रोल गरेको छु। ढुक्क हुनुहोस्, यहाँहरूले धेरै कुरा नपाए पनि 100मा 100% इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट अनि इन्टरटेनमेन्ट पाउनुहुन्छ। ढुक्क हुनुहोस्। हिन्दी फिल्म हेरेर फर्केर आइसकेपछि मलाई राम्रोसँग थाहा छ छोरा मान्छेहरूले के भन्नुहुन्छ भनेर। साथीभाइ, ए सलमान खानको फलाना फिल्म लाग्यो नि हेरिस् भन्नुहुन्छ। छैन भने हेर्न जाने यार, क्या गाडीबाट निस्किन्छ यार, क्या स्टाइल छ यार। अनि छोरी मान्छेले पनि ए फिल्म हेरिस् छैन, मुर्दा छिट्टो गएर हेर्न, त्यसमा सलमान खानले क्या मजाले फर्केर I love you भन्छ। यी एक एक सिनहरू, एक एक शब्दहरू तपाईँहरूले मन मस्तिष्क र मुटुमा राख्नुहुन्छ, तर नेपाली फिल्म हेर्न प्राय राख्ने गर्नुहुन्न। यति भन्न सक्छु म, जत्रो मेरो ज्यान जत्रो मेरो भुँडी, त्यस्तै नै रमाइलो, त्यस्तै रमाइलो छक्का पन्जामा यहाँहरूले पाउनुहुन्छ। त्यति ढुक्क हुनुहोस् र विशुद्ध इन्टरटेनमेन्ट पाउनुहुन्छ। यति भन्दै एउटा सानो क्वेसन सोध्छु, त्यसपछि म मेरो एल्बमको एउटा सानो लाइन गीत गाउँछु। ट्र्याक त यहाँ बज्दैन, नत्र म राम्रैसँग गाउँछु जस्तो लाग्छ। स्वर्ग धनी गायक त होइन, म कराएको हो।
मोबाइलबाट बज्छ। ल, यहाँहरू भाग्यमानी हुँदो रहेछ, धेरै ठाउँको कलेजमा पढेन, एपेक्स कलेजमा बस्यो। तपाईँलाई धेरै धेरै धन्यवाद है त। मेरो क्वेसन छ, तपाईँले प्रोमो हेर्नुभयो? हाम्रो छक्का पन्जाको प्रोमो हेर्नुभयो? हेर्नुभएको छ कि छैन? ल, जसले छ मध्ये कसैले एकजनाले हात उठाएर भनिदिनुहोस्, त्यो छक्का पन्जामा मैले के अभिनय गरेको छु? छक्का पन्जामा मैले के अभिनय गरेको छु? जत्रो मेरो शरीर त्यस्तै मैले अभिनय गरेको छु। मैले घुसिया पुलिसको अभिनय गरेको छु। मैले आफैले भन्ने होइन। ओके, एउटा गीत गाएर रमाइलो गर्न चाहन्छु म। खोइ त ताली आएन त। हुने कानेको छोरो हुन अनुहारमा खोटो छैन, शरीर मोटो भए पनि बुद्धि मोटो छैन। सँगसँगै हिँडाउने रातो साडी किनाउने, अनि पछि पछि त आनी बानी चिनाउने, माली गाईको घिउ मन पर्छ पर्दैन, माली गाईको घिउ मन पर्छ पर्दैन, यही हो मेरो जिउ। मन पर्ने कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनु त हेरौँ। फुस्स त्यसका लागि र सबै भाले भनेर उठाएको अलिक कसैले है। त्यो छोराको स्कुलमा एउटा घटना घट्यो। त्यो पछि यो गीतै गाउँदिनँ भनेको आज बहिनीले भनेको कारणले गर्दा गीत गाउनु पर्ने भयो। घटना चाहिँ कस्तो घटना थियो भने मेरो छोरो त्यहाँ कापीमा पढ्थ्यो, बाबा स्कुलमा आएको धेरै भयो, योचोटिको प्यारेन्ट्स डेमा चाहिँ आउनुपर्छ, त्यसमा चाहिँ हामी 10 क्लास हामीलाई चाहिँ बिदा गर्दैछ 9 क्लासै भन्यो। ल हुन्छ भनेर जानु पर्यो। अनि गएर स्कुलमा पुगेको थिएँ, टिचरहरूले डिमान्ड गर्नुभयो, ल सेलिब्रेटी आउनु भएको छ, एकचोटि तपाईँले पनि स्टेजमा गएर प्रोग्राम गरिदिनु पर्यो। गएँ, स्टेजमा प्रोग्राम गरेँ, यही गीत गाएँ। यो गीत गाएपछि वाह वाह भयो, अलिक जोस चढ्यो, झन् गीत गाएँ। अनि नेतालाई कुर्सी पाए जस्तो हामीले स्टेजमा आएपछि थाहै होला कस्तो हुन्छ। वाह वाह भएर एकदमै बक्ख भएर गएको, अगाडिपट्टि गएको, छोरो त छैन, छोरो त गायब। कस्तो हुन्छ नि अब बाबालाई म पनि भर्खरको जस्तो फिल भएर गएँ, फेरि ब्याक खोज्नु पऱ्यो भन्दा छोरा छैन। त्यसपछि घर गएँ, अनि छोरा त झुस्केर बसिरहेको छ। ए बाबा के छ खबर भनेको, ठिक छैन। के भनेको ठिक छैन, मेरो प्रोग्राम कस्तो भयो भन्न भनेको झुर प्रोग्राम। किन भनेको हजुरले गीत गाउनुभयो, हजुरले गीत गाइसकेपछि मेरो गर्लफ्रेन्डले मलाई छोडिदियो अहिले।
र हामीसँग आरबी भट्टराई लादला मेलला इन्जिनियर मेलका बिहे नगली हुन्तु कि पलम धा गीतै नगाई हुन्तौ कि पलम धा। आरबी भट्टराई लाजालामबाट परिचित हुनुहुन्छ तितो सत्यको। दाइ लगला मेलला गाओस् न त।
जाने कुरा त धेरै थियो, सबै उहाँहरूले बोलिसक्नु, के जानु अब। एनिवे, लगला मेलो नाम हल्का नागेश्वर आएको हो कि जस्तो लागेको हो। इन्जिनियर मेरो काम बिहे नगरी हुन्थ्यो कि परमधाम। एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। यो गीत गाउँदै हिँडेको झन्डै झन्डै 11-12 वर्ष भएछ। अस्ति भर्खर छोराको लास्ट इयर 10 क्लास थियो, अहिले कलेज पढ्छ मेरो छोरो। अनि मैले केटी पाइनँ भनेर गीत गाउने, अनि तिम्रो गर्लफ्रेन्डले तिमीलाई छोड्नु पर्ने कारण के त भन्नु भनेको तेरो बाबुलाई केटी पुगाएर दिन्छ, म र तसँग मेरो बिहा कहिले हुन्छ त्यही भएर छोडिदिएर। त्यस्तो रमाइलो भएको छ। त्यही भएर यो गीत गाउन छोडौँ छोडौँ भनेको दिपक दाईले मलाई तितो सत्यदेखि अविवाहित बनाइदिनु भएको, बहिनीले पनि अहिले अविवाहितै बनाइदिनु भयो। तर एनिवे केही छैन। भदौ 24 गते यहाँहरू समक्ष हामीले एउटा फिल्म लिएर आएको छौँ। यहाँहरूलाई थाहा होला, फिल्म भन्ने बित्तिकै ज्यादा हामी विदेशतिर र विदेशी फिल्महरूतिर मन पराउने गरेका छौँ।
मलाई राम्रोसँग याद छ, हिन्दी फिल्म लाग्यो भनेदेखि क्या बनेको छ भन्दै सलमान खानको नाममा हामी फिल्म हेर्न जान्छौँ, हो कि होइन? तर नेपाली फिल्म कस्तो बनेको छ भन्दा यहाँहरूले अहिलेसम्म राम्रोसँग गएर सिनेमा हलमा हेर्नु भएको छ? छ? कुन कुन फिल्म हेर्नुभयो? योभन्दा पहिला हाम्रो फिल्म हेर्नुभयो वडा नम्बर 6 हेर्नुभयो? त्योभन्दा अगाडि छैन छ हेर्नुभयो? त्यसो भए ढुक्क हुनुहोस्, 100मा 100% ग्यारेन्टी गर्छु म, त्यो दुईटा फिल्मभन्दा यो फिल्मले सेन्चुरी हान्छ। पहिलो हास्य महिला अभिनेत्रीले स्वर्ग धनी गायक त होइन, म कराएको हो, मोबाइलबाट पर्छ। ल, यहाँहरू भाग्यमानी हुँदो रहेछ, धेरै ठाउँको कलेजमा बसेर एपेक्स कलेजमा बस्यो। तपाईँलाई धेरै धेरै धन्यवाद है त। मेरो क्वेसन छ, तपाईँले प्रोमो हेर्नुभयो? हाम्रो छक्का पन्जाको प्रोमो हेर्नुभयो? हेर्नुभएको छ कि छैन? ल, जसले छ त्यो मध्ये कसैले एकजनाले हात उठाएर भनिदिनुहोस्, त्यो छक्का पन्जामा मैले के अभिनय गरेको छु? छक्का पन्जामा मैले के अभिनय गरेको छु? जत्रो मेरो शरीर त्यस्तै मैले अभिनय गरेको छु। मैले घुसिया पुलिसको अभिनय गरेको छु। मैले आफैले भन्ने है त। ओके, एउटा गीत गाएर रमाइलो गर्न चाहन्छु म। के हो मेरो जिउ? खै त ताली आएन त। निर्देशन गर्नुभएको फिल्म हो यो छक्का पन्जा। यसमा मैले पनि सानो रोल गरेको छु। ढुक्क हुनुहोस्, यहाँहरूले धेरै कुरा नपाए पनि 100मा 100% इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट अनि इन्टरटेनमेन्ट पाउनुहुन्छ। ढुक्क हुनुहोस्। हिन्दी फिल्म हेरेर फर्केर आएपछि मलाई राम्रोसँग थाहा छ छोरा मान्छेहरूले के भन्नुहुन्छ भनेर। साथीभाइ, ए सलमान खानको फलाना फिल्म लाग्यो नि हेरिस् भन्नुहुन्छ। छैन भने हेर्न जाने यार, क्या गाडीबाट निस्किन्छ यार, क्या स्टाइल छ यार। अनि छोरी मान्छेले पनि ए फिल्म हेरिस्? छैन, मुर्दानी छिट्टो गरेर हेर्न, त्यसमा सलमान खानले क्या मजाले फर्केर I love you भन्छ। यी एक एक सिनहरू, एक एक शब्दहरू तपाईँहरूले मन मस्तिष्क र मुटुमा राख्नुहुन्छ, तर नेपाली फिल्म हेर्न प्रायः राख्ने गर्नुहुन्न। यति भन्न सक्छु म, जत्रो मेरो ज्यान, जत्रो मेरो भुँडी, त्यस्तै नै रमाइलो, त्यस्तै रमाइलो छक्का पन्जामा यहाँहरूले पाउनुहुन्छ। त्यति ढुक्क हुनुहोस् र विशुद्ध इन्टरटेनमेन्ट पाउनुहुन्छ। यति भन्दै एउटा सानो क्वेसन सोध्छु, त्यसपछि म मेरो एल्बमको एउटा सानो लाइन गीत गाउँछु। ट्र्याक त यहाँ बज्दैन, नत्र म राम्रैसँग गाउँछु जस्तो लाग्छ।